आज हामी जुन ठाउँको कुरा गर्दैछौँ त्यो कुनै सहर होइन, कुनै विमानस्थल होइन, यो एक रेलवे स्टेसन हो। तर यस्तो स्टेसन जुन आकारमा पनि विशाल छ, प्रविधिमा पनि अद्वितीय छ र द्रुत गतिमा संसार परिवर्तन गरिरहेको चिनिया सोचाइको प्रत्यक्ष प्रमाण हो। चीनको चोङ्किङ नगरमा अवस्थित चोङ्किङ ईस्ट रेलवे स्टेसन भविष्यको यस्तो ढोका हो जसबाट अब विश्वले समय यात्रा सुरु गरिरहेको छ। यो स्टेसन कुनै एउटा भवन होइन, यो एकसाथ जोडिएका भवनहरूको सहर हो। एउटा गतिशील प्लेटफर्म, मेसिनद्वारा सञ्चालित यातायात सञ्जाल, यात्रुहरूको विशाल भिड, प्रविधिको संरचनात्मक प्रयोग र त्यो पनि यति सजिलै, यति सुव्यवस्थित कि तपाईँलाई लाग्छ हामी कुनै साइन्स फिक्सन फिल्ममा प्रवेश गरिरहेका छौँ। तर यस यात्राको सुरुवात यस्तो सरल थिएन। यस स्टेसनको योजना बनेको थियो सन् 2019तिर, जब चीनले पश्चिमी भेगमा तीव्र सहरीकरण र टेक्नोलोजी विस्तार गर्न चाहेको थियो। चोङ्किङ जुन ऐतिहासिक रूपमा एक पहाडी सहर हो, यहाँको भौगोलिक स्थिति यति जटिल थियो कि रेलवे स्टेसन जस्तो विशाल पूर्वाधार बनाउनु सपना जस्तो थियो। तर चीनले यो सपना टुक्रन दिएन, उसले त्यसलाई यथार्थ बनायो। 38 महिनाको निरन्तर निर्माण, दिनरात काम गर्ने हजारौं मजदुर, डिजाइनर, इन्जिनियरहरू र तिनका हातमा सघाउने अधिकतम रोबोटहरू। जब चीनले भन्यो, हामी अब केवल बनाउँदैनौँ, हामी भविष्य बनाउनेछौँ। चोङ्किङ ईस्ट स्टेसनको कुल निर्माण क्षेत्रफल हो 12,20,000 वर्गमिटर। यो यति विशाल छ कि त्यहाँ 170वटा अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान सजिलै अटाउन सक्छन्। 15वटा प्लेटफर्म, 29वटा रेलवे ट्र्याक अनि यो स्टेसनबाट 7वटा हाई स्पिड रेलमार्गहरू, 2वटा पारम्परिक रेलवे र 4वटा मेट्रो सञ्जालहरू जोडिएका छन्। तर केवल यो आँकडाले होइन, यसले मानिसहरूलाई जुन तरिकाले सेवा दिन्छ यसले नै यो स्टेसनलाई साधारणभन्दा फरक बनाएको हो। यसको मुख्य भवनको छाना मात्रै 1,20,000 वर्गमिटरको छ र त्यो छाना हल्का ग्लास र स्टिलबाट बनेको छ, जसले सूर्यको किरणहरू छेकेर स्टेसनलाई प्राकृतिक आकारमा उज्यालो बनाउँछ। यो केवल डिजाइन होइन, ऊर्जा संरक्षणको रणनीति पनि हो। हरेक दिन यहाँ हजारौं किलोवाट घातक ऊर्जा बचत हुन्छ। निर्माणकै समयमा यहाँ प्रयोग गरियो उच्च स्तरीय रोबोट। तपाईँ सोच्नुहोस्, एक विशाल छानाको सबै भाग, हरेक ग्लास प्यानल, हरेक भित्ताको कर्टेन वाल सबै स्वचालित मेसिनद्वारा सटिक रूपमा राखिएका छन्। मानिसहरू केवल निगरानी गरिरहेका थिए। यही कारण 3 वर्षभन्दा कम समयमा यस्तो चमत्कारिक संरचना खडा भयो। यो चीनको निर्माण शक्ति हो। तर स्टेसनको कुरा केवल आकारको होइन, यो प्रविधिको हो, यो भविष्यबोधको हो। चोङ्किङ ईस्ट अब केवल यात्राको स्टेसन होइन, यो स्मार्ट सिटीको हब हो। यो स्टेसन केवल रेल चढ्ने ठाउँ होइन, वरिपरि स्मार्ट सहर विकास गर्ने योजना अनुकूल डिजाइन गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको विद्यालय, अस्पताल, IT take park, व्यापारिक क्षेत्र, सहरी पार्क सबै यहाँ जोडिनेछन्। यसलाई चिनिया शैलीमा भनिन्छ TOD model, transit oriented development, जहाँ स्टेसन सहरको मुटु हो र बाँकी सबै अङ्गहरू त्यहाँबाट प्रसारित हुनेछन्। कसैले भनेका थिए, स्टेसनहरू केवल आवागमनको ठाउँ होइन, ती हाम्रो यात्रा इतिहासका कोसे ढुङ्गाहरू हुन्। चोङ्किङ ईस्ट त्यो कोसे ढुङ्गा हो जहाँ मानिसले महसुस गर्छन् सहर र प्रविधि अब एउटै कुरा हुन्। चीनले सधैँ सन्देश दिन खोजेको छ, हामी विकास गर्छौँ तर हाम्रो शैलीमा। चोङ्किङ ईस्ट पनि त्यही शैलीको विस्तार हो। आज चीनले देखाएको छ, भविष्य भवन बनाउँदैन, भविष्य बाँचिन्छ र त्यसको ढोका खोलिएको छ यहीँबाट। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।